नमस्कार, म खिमराज प्युठानी। यति बेला म प्युठान जिल्ला जिम्री गाउँपालिका ओखरकोट 3 नेरामा आइरहेको छु। सिस्ने खोला भन्ने जग्गा नेरामा आइरहेको छु। एकजना पढ्ने विद्यार्थी भाइको अद्भुत कला सुनिरहेको थिएँ र म आज यहाँ घुम्ने क्रममा आएको थिएँ र बाबुको कलालाई पनि अगाडि बढाउँ भन्ने म आशा बोकेर म आइरहेको छु र साथमा यहाँ यिनका पढ्ने साथीहरू पनि साथमा आउनु भएको छ। अब उहाँसँग हामी पहिले यहाँ बाबुसँग परिचय लिन्छौँ। स्वागत छ बाबु।
नमस्कार।
नमस्कार, आरामै?
हजुर।
बाबुको शुभ नाम के होला?
मेरो नाम पारस विक।
अनि उमेर कति भयो होला बाबुको?
मेरो 15।
अनि अध्ययनलाई कतिमा पुर्याएको छ?
7मा।
7मा।
हजुर।
अनि साथमा अनि भाइ साथी हो, सँगै पढ्ने साथी हो?
हजुर।
अनि बाबुको नाम के होला?
मेरो आशिष विक।
अनि अध्ययनलाई कति पुर्याएछ बाबु?
मैले 6मा।
अनि बाबुको?
मेरो अजित विक।
अनि उमेर कति भयो होला?
मेरो 15।
अनि बाबुको नाम?
विवश विक।
अनि अध्ययनलाई कतिमा पुर्याएछ बाबु?
7।
7मा, ठिक छ। अनि यहाँ बाबुको चाहिँ तिम्रो साथीहरू छन्, अनि साथीलाई चाहिँ राम्रो कला पनि रहेछ, अध्ययनलाई पनि राम्रै रहेछ, अनि कला पनि राम्रो छ। नै धन्यवाद। अब चाहिँ यहाँ साथीलाई चाहिँ केही अगाडि बढाउने केही सोच छ कि छैन त?
छ।
छ?
हजुर।
छ।
ल ठिक छ। अब यहाँ अब बाबुको कलालाई हामी अगाडि बढाउनेछौँ। अब गीतको अब सुरुवात बाबुबाट सुनौँ है त।
हुन्छ। आजलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ। आजलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
दर्शकबिन, अब फेरि पनि यहाँ बाबुको अर्को भाका हामी फेरि प्रस्तुत गर्नेछौँ। अब बाबुले फेरि अर्को गीत अब सुरुवात गर्न लागिरहेछन्। अब सुरु गरौँ त बाबु, कुन गीत गाउने?
हिँडेँ म त दाहिने हात हल्लाउँदै भन्ने अहिले पछि गाउँला। अहिले अमेरिका गएँ म त भन्ने गीत।
लौ अब सुरुवात गर्नु त बाबु।
अमेरिका गएँ म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो, कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले सुनेको मङ्गल, बाबा तिम्रो आशीर्वादले सुनेको मङ्गल, सोचे जाइरैन छ परदेश त, चाहे जाइरैन छ परदेश त, सोचे जाइरैन छ परदेश त, चाहे जाइरैन छ परदेश त।
अब बाबुको फेरि नयाँ भाका पनि फेरि अर्को भाका सुन्नेछौँ। के भाका होला बाबु फेरि?
हिँडेँ म त दाहिने हात हल्लाउँदै भन्ने भाका।
लौ अब बाबुले हिँडे म त दाहिने हात हल्लाउँदै भन्ने फेरि भाका सुरुवात गर्न लाउनु भएको छ। अब सुन्ने होला दर्शक महानुभावहरू। लौ सुरु गरौँ बाबु।
हिँडे म त दाहिने हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै, करीमै फुटेको, केही छुट्यौ कि भनेर नसोध, तिमी छुट्यौ सानो तिमी छुट्यौ, जुनलाई पनि चाहिन्छ घाम पनि, तिमी मेरो सानो छौ मनभरि करीमै फुटेको, केही छुट्यौ कि भनेर नसोध, तिमी छुट्यौ सानो, तिमी छुट्यौ।
हवस् त दर्शक महानुभावहरू, यहाँ बाबुले आफ्नो अद्भुत कलालाई सामाजिक सञ्जालमा सुनाउनु भयो, धन्यवाद गर्न चाहन्छौँ। र हाम्रा प्युठान जिल्लाका गौमुखी गाउँपालिका, जिम्री गाउँपालिका, नौबनी गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो बाबुको कलालाई हेरिदिनुहोला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। यो भाइलाई हामी अगाडि बढाउने छौँ। हामी कोही पत्रकारहरूसँग हामी कुरा गरेर बाबुको कलालाई अगाडि बढाउने छौँ। यो बाबुको कला अगाडि राम्रोसँग और राम्रो कला चाहिँ बढ्दै जाओस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अब यहाँ साथमा बसेका यहाँ बाबुलाई पनि धन्यवाद गर्दै म खिमराज प्युठानी पनि बिदा हुन अनुमति चाहन्छु। नमस्कार।